यसरी चक्का चक्का भई फोटोमा देखाए जस्तै कपाल झर्ने समस्यालाई एलोपेसिया एरियाटा भनिन्छ। यो एलोपेसिया एरियाटाले कपाल, टाउको कपाल लगायत शरीरका अन्य भागका कपालहरू जस्तो आइब्राउ, कहिलेकाहीँ बियर्ड, मुस्ट्याच आदिमा पनि असर गर्न सक्छ। यो किन हुन्छ त? यो हाम्रो शरीरमा इम्युनिटी अनस्टेबल भएर हुन्छ। हाम्रो आफ्नो शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमताले आफ्नै शरीरको कपालको फेदलाई ड्यामेज गरेपछि यो समस्या देखिन्छ। यो साधारण अन्य कपाल झर्ने समस्या भन्दा भिन्दै किसिमको समस्या हो। यसको लागि हामीले लगाउने औषधि, त्यस्तै गरिकन अलि ज्यादा एरिया छ भने इन्जेक्सन अथवा अझै धेरै एरियाहरू हुँदै गयो, धेरैवटा टाटाहरू छ भने कहिलेकाहीँ खाने औषधि पनि खानुपर्ने हुन्छ। यो समस्याको राम्रो पक्ष भनेको यसमा कपालको फेद कम्प्लिटली ड्यामेज भएको हुँदैन अथवा स्कार भएको हुँदैन। तर यो समस्यासँग कन्फ्युज हुने यस्तै अरू समस्याहरू पनि छन्, जस्तो एउटा उदाहरण दिनुपर्दा लाइकिन प्लानो पाइलारिस भन्ने समस्या, त्यस्तै अर्को भनेको डिस्कोइड ल्युपस एरिथेमाटोसस भन्ने समस्या, यस्तै अन्य किसिमका धेरै समस्याहरू जसमा चक्का चक्का भएर कपाल झर्छ तर त्यसमा भने कपालको फेद कम्प्लिटली ड्यामेज भएको हुन्छ। त्यसकारणले यदि यस्तो चक्का किसिमको कपाल झर्ने समस्या छ भने यहाँहरूले टाइम धेरै वेस्ट नगरी एकदमै टाइममा आफ्नो डाक्टरसँग कन्सल्ट गर्नुहोला।